राष्ट्रिय स्वतन्त्र पार्टी रा.स्व.पा.ले राष्ट्रिय भेला मार्फत आर्थिक पारदर्शिता राख्ने निर्णय गर्ने भएको छ। असोज 1 र 2 गते हुने राष्ट्रिय भेलामा आर्थिक पारदर्शिता सम्बन्धी प्रतिवेदन लैजाने निर्णय रा.स्व.पा.ले गरेको हो। पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीले अपारदर्शी र ठूलो चन्दा नलिने जस्ता विषय दस्तावेजमै
मिडिया हुन्, मिडियाको धर्म ननिभाउने साथीहरू नमिडिया।
विशेष गरी चाहिँ राष्ट्रिय भेलामा हामीले राजनीतिक प्रतिवेदन एउटा आउँछ।
समेट्ने बताए।
राजनीतिक प्रतिवेदनमा हाम्रो यो 2 वर्षको दौरानमा हामीले भोगेका, सिकेका र अब अगाडि कसरी जानुपर्छ भन्ने चिजहरूलाई केही हदसम्म समेटेर हामीले चाहिँ राजनीतिक प्रतिवेदन एउटा लिएर आउने तयारीमा छौँ।
केन्द्रीय कार्यालयमा
रा.स्व.पा.ले कर कार्यालयमा दर्ता भएको पहिलो पार्टी भएको दावी समेत गरेको छ। रा.स्व.पा.को भेला असोज 1 र 2 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुँदैछ। भेलामा 1500 जति प्रतिनिधिको सहभागी रहनेछ। करिब 400 पालिकामा पार्टीको संरचना बनेको र 2000 भन्दा बढी ओडाहरूमा संरचना बनेको दावी रा.स्व.पा.को छ।
एउटा चाहिँ के छ, एउटा चाहिँ यो राष्ट्रिय भेलालाई हामीले चाहिँ
राष्ट्रिय भेलाको तयारीका लागि केन्द्रीय सदस्यले नेतृत्व गर्ने गरी 15वटा उपसमिति गठन भएका छन्।
अहिलेको।